हेलो गाइस, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज पनि म फिल्ड जाँदैछु, बाटोमा हिँड्दै गर्दा यसो भिडियो बनाउँदै जाऊँ भनेर अनि भिडियो बनाइरहेको छु। म चाहिँ बिहान उठेर रेडी भएर अनि हिँड्दैछु। आज धेरै टाढा छैन फिल्ड, लगभग 1 घन्टा जति मात्रै लाग्छ। आज चाहिँ 1 घन्टा भने टाढा त अरूलाई त टाढै होला, अब मलाई चाहिँ 1 घन्टा भने नजिकै जस्तो लाग्न थालिसक्यो आजकल चाहिँ। म चाहिँ अहिले सिलढुङ्गा बजारबाट निस्किएँ, हिँड्दैछु। अनि चाहिँ रोडको साइड साइडबाटै हिँड्नुपर्छ। यहाँनिर चाहिँ यो वालहरू चाहिँ अहिले यो पछि यो चाहिँ जुन राखेको चाहिँ पछि राखेको, यहाँनिर एकचोटि बस दुर्घटना भएको थियो साथीहरू। यता लिसङ्खुबाट आउने बस चाहिँ दुर्घटना परेको थियो। यो वालले गर्दा चाहिँ त्यो बस तल खस्न नपाएर मान्छेहरूको ज्यान जोगेको थियो। त्यही भएर अहिले चाहिँ साइडमा त्यसरी राखेको छ। यहाँनिर चाहिँ पहिरो गएर बनाउने काम भइराखेको छ। ढुङ्गाहरू ल्याएर तयारी हुँदैछ साथीहरू। यता चाहिँ भित्तामा रोड खनेर अलिकति बाटो बढाएको छ साथीहरू पहिला चाहिँ। अहिले चाहिँ अनि यताबाट पारीबाट रोड खनेर अनि यसरी चाहिँ यहाँनिर यो पहिरो गएको रोडलाई चाहिँ उठाउने काम भइरहेको छ। यहाँनिर चाहिँ पछि पिच गरेको थियो, पहिला पिच थिएन, पछि पिच गरेको थियो। पिच पनि सबै खेर गयो साथीहरू अहिले चाहिँ। त्यही भएर यता चाहिँ ढुङ्गाहरू सब ल्याएर अनि बाटो बनाउने काम भइरहेको छ। अहिले चाहिँ घाम झुल्किन झुल्किन लागेको छ साथीहरू। पारी हिमाल पनि देखिरहेको छ यहाँबाट। मेरा एक सपना है कि देखु तुझे सपनों में। यो पारी चाहिँ हाम्रो तौथली बजार भन्छ, तौथली भन्ने ठाउँ हो साथीहरू। बाक्लो गाउँ छ यहाँबाट हेर्दाखेरि चाहिँ। म चाहिँ अहिले सिलढुङ्गाबाट यता नयाँ बस्ती भन्ने ठाउँतिर आइपुग्न लागेँ साथीहरू, हिँड्दैछु। आज चाहिँ म बर्ना भन्ने ठाउँमा जाँदैछु साथीहरू। यहाँनिर चाहिँ हाम्रो श्री सम्पदा सेकेन्डरी स्कुल हो। यो चाहिँ नयाँ बस्ती लिसङ्खु पहाड 5 नयाँ बस्ती भन्ने ठाउँमा पर्छ। म चाहिँ अब यहाँनिर हिँड्दैछु। 7 बजे पुग्नुपर्ने छ साथीहरू मिटिङमा पनि। टाइमको नि ख्याल गर्नै परिहाल्यो होइन। यहाँनिर दिदी आउँदै हुनुहुन्छ, अनि दिदीसँगै जाऊँ भनेर अनि बिस्तारै बिस्तारै हिँडिरहेको छु म। त्यही भएर चाहिँ भिडियो पनि बनाऊँ है त भनेर बनाउन पनि लागिरहेको छु। बाटो चाहिँ यस्तो छ साथीहरू। यहाँनिर पहिला चाहिँ अप्ठ्यारो बाटो थियो, यो खुर्किला हालेको चाहिँ धेरै भएको छैन। यता चाहिँ रोडबाट आउने दुई साइडबाट आउने बाटो छ। एउटा बाटो चाहिँ यता माथिबाट आउँछ, एउटा चाहिँ यताबाट। त्यो चाहिँ स्कुल। पहिरो चाहिँ जता पनि गएको छ साथीहरू। यहाँनिर पनि यसरी पहिरो गएको छ। यो वाल जुन हामी नयाँ बाटो बनाउँदाखेरि गर्दा वाल बनाउँदाखेरि चाहिँ भएको हुनाले यसरी बाटै बन्द हुने गरी अलिकति मात्र ठाउँ खाली छ, बाटो बन्दै हुन लागिसक्यो। अब माटोको चाहिँ यो पहिरोले गर्दा आधी बाटो चाहिँ पुरेको छ। म चाहिँ दिदीलाई पर्खिरहेको छु साथीहरू। दिदी आउँदै हुनुहुन्छ माथिबाट, अनि सँगै सँगै जाऊँ भनेर हिँड्दै पनि छु, पर्खिरहेको छु। फेरि टाइम पनि हेर्नु परिहाल्यो होइन, ढिला पुग्यो भने चाहिँ जरिमाना तिर्नुपर्छ। त्यही भएर चाहिँ हतार हतार गरेर हिँड्दैछु। चाहिँ यस्तो बाटोबाट जानुपर्छ। यतातिर चाहिँ यसरी सिमी रोप्ने चलन छ गाइजहरू।
तरकारीहरू एकदम धेरै हुन्छ यतातिर, मुला अनि काउली, बन्दा, सिमीहरू चाहिँ, साथै कोदोहरू पनि रोप्ने चलन त छँदैछ। बन्दा चाहिँ यस्तो रोपेको छ साथीहरू यतातिर। घाम लाग्दा चाहिँ कस्तो दामी देख्ने क्या सबैतिर। उयो माथिको गाउँ चाहिँ के गाउँ हो? त्यही हो जेठल भने? ए, घाम लागेर साह्रै रमाइलो भएको छ साथीहरू। यहाँनिर चाहिँ हिमाल पनि देखिरहेको छ। म चाहिँ मिटिङ सकाएर अनि फर्किँदैछु, बाटोमा हिँडिरहेको छु। हाम्रो यहाँ साथीहरू हिँड्दै हुनुहुन्छ। घाम चाहिँ मजाले लागेको छ साथीहरू, पसिना नै आउनु लागिसक्यो। अहिले ज्याकेट पनि फुकाल्नु जस्तो गर्मी भइसक्यो। आज चाहिँ मैले पानी नि बोतल मात्रै रहेछ, पानी हाल्ने बिर्सेछु साथीहरू। तिर्खा लागिसकेको छ। घाम मस्त लागेको, हेर्नुहोस् न सबैजना, कस्तो राम्रो देखेछ वातावरण चाहिँ घामले गर्दा। हिमाललाई चाहिँ बादलले छेक्न लागे जस्तो छ साथीहरू। घाम लागेर राम्रो पनि देखेछ, एकदम चर्के घाम लागेको छ। यता चाहिँ मकैको ढोर पनि काटेको रहेछ। यता मकै भाँचेर ढोर चाहिँ काट्न बाँकी रहेछ साथीहरू। पारी गाउँतिर राम्रो देखेछ, त्यो डाँडा काँडा हरियाली छ साथीहरू। यहाँबाट हेर्दाखेरि। मिटिङ सकाएर अनि म चाहिँ फर्किँदैछु। अहिले चाहिँ 8, 8:30 भयो होला लगभग। घाम चाहिँ 12 बजेको जस्तो लागिरहेको छ। दिदीहरू चाहिँ तामाङ भाषामा गफ गर्दै गर्दै हिँड्नु भएको। म चाहिँ तामाङ भाषा नबुझ्ने भएको हुनाले भिडियो बनाउँदै बनाउँदै आफ्नो धुनमा हिँडिरहेको छु। उकालो सुरु भयो अब चाहिँ साथीहरू, उकालो हिँड्दैछु म। मान्छे देखेर बाख्रा नि कराइहाल्यो। घाँस ल्याएर हालिदिन्छन् कि भन्ने ठानेर होला। कहाँबाट ल्याएर हालिदिन्थ्यो र घाँस। आफैलाई तिर्खा लागेर गाह्रो परिसक्यो साथीहरू। हिँड्दैछौँ, एकछिन तेर्सो एकछिन उकालो बाटो छ। यतातिर चाहिँ दसैँ लागिसकेको छ साथीहरू। यता सरसफाइ कार्यक्रम सुरु भइसक्यो। साह्रै तिर्खा लागेको छ। म पनि एकछिन बसेर पानी खाएर अनि चाहिँ यता उकालो लाग्ने हो। हेलो साथीहरू, म चाहिँ अब यता मिटिङ सकाएर अनि हिँड्दै हिँड्दै आइसकेँ। यता बाटो हुँदै हुँदै यहीँ स्कुलको छेउमा आइपुगेँ। घाम लागेको छ एकदम चर्के घाम, दिउँसो दर्के पानी आउने हो कि जस्तो भइरहेको छ मलाई चाहिँ, त्यस्तो लागिरहेको छ। अहिले चाहिँ म खुर्किला खुर्किला हिँड्दै हिँड्दै अब चाहिँ रोडमा निस्किन लागेँ। पसिनाले पुरै कपाल भिज्यो, लुगा नि भिजिसक्यो साथीहरू। यति धेरै घाम लागेको छ कि बज्नलाई चाहिँ 9 बज्यो होला, तर 12 बजे जस्तो भइरह।
म मेन रोडमा आइपुगेँ। म चाहिँ यता अरनिको राजमार्ग लामो साँगु जिरी खण्ड के भन्छ यता निस्केँ मेन रोडमा। बसहरू हिँडिरहेको छ साथीहरू, सरर बस गयो। यता अगाडि चाहिँ बाटो बनाउने काम भइरहेको छ। मैले बिहान जाँदाखेरि नि भिडियो देखाएको थिएँ हजुरहरूलाई। उताबाट पनि एउटा चाहिँ ट्रक आइरहेको छ, यताबाट बस गएको भएर यहाँ साइड दिने ठाउँ चाहिँ अलिकति साँघुरो भए भएर अनि बस चाहिँ रोकाएर बसिरह। घामले टाउको दुख्न लागिसक्यो साथीहरू मेरो त। तपाईँहरूकोतिर घाम कतिको लागिरहेछ आजभोलि? हाम्रोतिर चाहिँ पानी पर्ने पनि ठेगान हुँदैन, पानी पनि एकछिनको एकछिनमा आउँछ अनि घाम पनि गइरहेछ। ठाउँ चाहिँ साँघुरो भएर बस एकदम भित्तोबाट नै लगिरहेको छ। यहाँनिर चाहिँ बाटो पहिरो गएको भएर भित्तामा अलिकति खनेर अनि बाटो बढाएको थियो साथीहरू। अनि अहिले चाहिँ यता छेउपट्टि बनाउँदैछ। काम एकदम द्रुत गतिमा भइरहेको छ। यहाँ चाहिँ धेरै तलबाट वाल लाएर माथि ल्याउनु पर्ने छ साथीहरू, त्यही भएर बिचमा चाहिँ रोड खनेर अनि यसरी वाल लाएर उठाउँदै हुनुहुन्छ। यहाँ चाहिँ सिलढुङ्गा बजारभन्दा अलि वल्लोपट्टिको पहिरो हो यो चाहिँ। लगभग म चाहिँ अब सिलढुङ्गा पुग्न पुग्न लागेँ। म चाहिँ फाइनल्ली सिलढुङ्गा आइपुगेँ। सिलढुङ्गा बजार चाहिँ अलि माथि नै छ, यता अलि तल सिलढुङ्गा सुरु भएको ठाउँसम्म आइपुगेँ। यता चाहिँ सिलढुङ्गा लिसङ्गु पाखर 5 नम्बरको वडा कार्यालय छ साथीहरू। यहाँनिर चाहिँ पसिना पसिना भएर म चाहिँ यता घरमा आइपुगेँ साथीहरू। अब चाहिँ म उकालो चढ्दैछु।
मम्मीको नाना को आएछ? मम्मी को नाना।
हेलो माहिरा, हेलो गाइस भन्नुहोस्, भन्नुहोस्, हेलो गाइस भन्नुहोस्।
मम्मीसँग जाने हो।
कता?
उसमा ऱ्याकमा चाहिँ छैन।
भन्न अब हेलो गाइज भन, हेलो गाइज जे भन, मैले त्यो दोहोऱ्याउँदैछु सानीले। माहिरा छिटो भन न, हेलो गाइज भन। हेलो गाइज मलाई दसैँ आयो भन। यता हेर, चाचा लगाइरहेको छु मामुले। म चाहिँ फिल्ड भएर अनि फिल्डबाट आइसकेँ, रुममा आइपुगेँ। यहाँ माइरा बेबीले चाचा लाऊ भनेर माइराले चलाउँदैछिन्। नगर न चाचा, यता नमस्ते गरिदेऊ अनि। खै चाचा, तिम्रो चाचा देखाइदेऊ न त। अब चाहिँ रुममा आएँ। अब खाना खाएर अनि चाहिँ मेरो अफिस जाने काम छ साथीहरू। अब खाना खान्छु अनि अफिस जान्छु।